नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। आज पनि म सुनिता पोखरेल उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामीले कार्यक्रममा फरक फरक व्यक्तित्वहरूसँगको फरक फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज पनि फरक विषयवस्तुमा कुराकानी गर्ने क्रममा आज हामीसँग शैक्षिक क्षेत्रका व्यक्तित्व रहनु भएको छ। आज हामीसँग स्कुल अफ म्याथमेटिकल साइन्सका डिरेक्टर तथा प्राध्यापक डाक्टर प्रकाशमुनि बज्राचार्य हुनुहुन्छ। उहाँलाई कार्यक्रममा म स्वागत गर्न गइरहेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ प्राध्यापक डाक्टर हुनुहुन्छ होइन, पछिल्लो समयको शैक्षिक गतिविधिलाई पनि निहालिराख्नु भएको छ, यही क्षेत्रमा लामो समयदेखि आबद्ध पनि हुनुहुन्छ होइन। पछिल्लो शैक्षिक अवस्थालाई यहाँले कुन रूपमा हेरिराख्नु भएको छ?
पछिल्लो शैक्षिक अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ साँच्चै भने नि शैक्षिक अवस्था चाहिँ हाम्रो नेपालमा अलिकति भनौँ न अवस्था कम हुँदै गइरहेको छ। स्टुडेन्टहरू चाहिँ विभिन्न किसिमको कम हुँदै गइरहेको छ, पढ्नलाई चाहिँ त्यति खासै इन्ट्रेस्ट चाहिँ लिइरहेको छैन। यो हाम्रो देशको चाहिँ परिस्थितिले गर्दाखेरि पनि होला, कतिपय त बाहिर जान्छन् पनि। अब मैले जहाँसम्म सुनेको छु त्रिभुवन युनिभर्सिटीमा पनि पहिलेको भन्दा अहिले अलि सङ्ख्या चाहिँ कम भएको जस्तो चाहिँ सुनेको छु मैले।
खास यो के कारणले भइरहेछ, यस्तो अवस्था किन सिर्जना भइरहेछ?
यसको अवस्था चाहिँ सिर्जना हुने एउटा कारण चाहिँ पढेर पनि काम नपाइने अथवा पढेर पनि अब काम पाए पनि राम्रोसँग गर्न नसकिने अथवा पढ्नै पनि गाह्रो, यहाँ चाहिँ कतिपय त हडताल भइरहने, नर्मल चाहिँ कन्डिसनमा क्लास भइरहेको हुँदैन, त्यस कारणले पनि हुनसक्छ त्यसमा चाहिँ।
हुन त पछिल्लो समयमा विगतको तुलनामा शैक्षिक चेतना चाहिँ एक किसिम प्यारेन्ट्सहरूमा पनि बढेको देखिन्छ होइन। अलिकति पहिलाको अवस्थामा अलिकति पढ्नुपर्छ अथवा म यही सेक्टरमा जाने अथवा म यही विषय पढ्नुपर्छ भन्ने खालको एउटा त्यो जुन मेन्टालिटी मान्छेहरूमा पनि फरक रहेको पनि पाइन्छ। तथापि पनि बेरोजगारीको अवस्था पनि बढ्दो छ होइन, यो कुरालाई पनि थोरै भनिदिनुहोस् न।
अब बेरोजगारी चाहिँ किन भयो त भन्दाखेरि एउटा त बेरोजगारी चाहिँ हाम्रो गभर्मेन्टकै चाहिँ कमजोरीले गर्दाखेरि हो, किनभने रोजगारको स्थिति ल्याउन नसक्नुको हो। अर्को चाहिँ एउटै विषयमा धेरै चाहिँ सङ्ख्या चाहिँ उत्पादन गर्नु पनि त्यो अर्को समस्या हो। भनौँ न, फर इक्जाम्पल इन्जिनियर भनौँ, यति धेरै भइसक्यो कि अब इन्जिनियरले काम पाउन गाह्रो भइसक्यो। अब एमबिए गरेकोहरू मैले सुनेको अनुसार चाहिँ नि भनौँ न कहीँ काम गर्दाखेरि उनीहरू 10,000मा काम गर्न पनि बाध्यता छ, त्यस्तो किसिमको त्यो स्थितिको छ। भनेपछि के त पहिले एउटा हुन्छ क्रेज चाहिँ नि पढ्नेमा चाहिँ नि त्यो कुनै विषयको चाहिँ क्रेज हुन्छ। अब त्यसपछि त्यो आपूर्ति भइसकेपछि त्यसलाई चाहिँ नि अर्कोतिर लान सक्नुपर्छ अथवा त्यसलाई चाहिँ नयाँ चाहिँ उसमा लान सक्नुपर्छ। हाम्रो सिचुएसनले, त्यो गभर्मेन्टको सिचुएसनले त्यतातिर ध्यानै दिएको छैन। युवाहरूलाई कसरी चाहिँ नि नयाँ नयाँ रोजगार दिने अथवा नयाँ क्षेत्र चाहिँ क्रिएट गर्ने, त्यतातिर अहिले भनौँ न 10-15 वर्षभित्रमा हामी देखिरहेका छौँ, केही पनि भइरहेको छैन नि त खासै चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ हो यो बेरोजगारीको चाहिँ समस्या चाहिँ भइरहेको छ।
यसमा राज्यलाई नै दोष दिन चाहनुहुन्छ?
म त राज्यलाई पनि दिन्छु, किन भन्दाखेरि यसमा अझ पोलिटिकल चाहिँ पार्टिजहरूलाई पनि केही त दोष चाहिँ जान्छ नै, किनभने मेन त उनीहरूले नै गर्ने हो सबै कुरा।
फेरि यस्तो पनि छ नि, जस्तो कि अब पछिल्लो समयमा राजनीतिक अस्थिरता एकदमै बढ्दो क्रममा छ, उथलपुथलको क्रम बढ्दो छ र देशको अथवा विकास निर्माणको लागि खासै केही कार्यक्रमहरू पनि सञ्चालन हुन सकेका छैनन्, भए पनि एकदम स्लो गतिमा भइरहेछन्।
त्यो कसको कारणले भयो त? त्यो त पोलिटिकल पार्टी छ होइन, यो सिचुएसन चाहिँ यस्तो किसिमको चाहिँ तरल अवस्थामा आउनु भनेको त त्यसैले दोष त उनीहरूमै त जान्छ नि त। यदि यो पोलिटिकल सिचुएसन स्टेबल भइदिएको भए सबै कुरा यहाँ नर्मल भएर जान्छ, आर्थिक विकास चाहिँ भइ हुनलाई चाहिँ गर्नको लागि सजिलो हुन्छ। तर त्यो स्टेबल, पोलिटिकल स्टेबिलिटी नभएको हुनाले नै हामीलाई चाहिँ यहाँ त्यस्तो सिचुएसन आइरहेको। अब त्यसमा पोलिटिकल पार्टिजहरूले पोलिटिकल स्टेबिलिटी ल्याउनु पर्यो कि पहिलो कुरा। त्यत्रो वर्ष भइसक्यो, पञ्चायतकालमा हामीलाई दोष दिन्छौँ 30 वर्ष उसले गरेको होइन, कति पञ्चायतकाल भनेपछि 30 वर्ष, अहिले झन्डै 30 वर्ष त यिनीहरूको पनि त भइसक्यो नि त होइन, झन्डै त्यो हुन लागिसक्यो नभए पनि। तर अब त्यो बिचमा चाहिँ त्यही दोष दिएको 30 वर्षको र अहिलेकोलाई कम्पेयर गरेर हेऱ्यौँ भनेदेखि त त्यो बेलाको र अहिलेको त धेरै फरक छ नि त होइन। अचिभमेन्ट त अहिले त खासै छैन नि त, अझै पोलिटिकल स्टेबिलिटी नै ल्याउन पाएको छैन। कमसेकम अहिलेको पोलिटिकल स्टेबिलिटी आयो भने मेरो विचारमा लाग्छ त्यति खासै गाह्रो हुँदैन। पछि
त्यसपछि विकास निर्माणका कार्यक्रमले एउटा द्रुत
लिन सक्छ, सोच्न सक्छ नि त। अब अहिले त सोच्नै पाएको छैन सबै।
त्यो पनि एउटा पाटो छँदैछ। तथापि विद्यार्थीहरूको भविष्य अन्धकार हुने क्रम दिन प्रतिदिन पनि बढ्दैछ भन्नुपर्छ। महँगो विद्यालयहरू पनि खोलिरहेछन् होइन, उनीहरू पढ्छन्, एउटा निश्चित समय अवधिमा पढिरहेका हुन्छन्, पढेपछि what next भन्ने एउटा छैन। अब यो अन्यलतालाई, यो एउटा समस्या जुन अस्थिरताको कुरा गर्नुभयो त्यो छँदैछ, त्यसबाहेक अरू यसका उपायहरू पनि त होला नि, यसलाई के के चाहिँ गर्न सकिन्छ होला?
अब त्यही हो कि अब यसमा चाहिँ नि विभिन्न किसिमबाट चाहिँ नि अरू प्रयासहरूबाट चाहिँ नि विभिन्न क्षेत्रबाट प्रयासहरू गर्नुपर्छ त्यसको लागि चाहिँ नि, होइन? त्यो भयो भने चाहिँ नि राम्रो हुन्छ। अब भनौँ न, एक किसिमले साँच्चै भन्ने हो भने अहिलेको चाहिँ नि यो स्कुल अफ म्याथमेटिकल साइन्सेस भनेको नि त्यो एउटा सोल्भ गर्ने तरिका हो यो चाहिँ नि। त्यसको लागि चाहिँ नि यहाँ उत्पादन हुने चाहिँ नि स्कुलले चाहिँ नि प्रड्युस गर्ने विद्यार्थीहरूले काम बेरोजगार बस्न नपरोस् भन्ने हिसाबले हो। त्यो हिसाबले चाहिँ नि यसको चाहिँ नि जन्म भएको छ। अनि त्यसैलाई चाहिँ नि हामी गर्न चाहन्छौँ। अहिलेलाई चाहिँ नि भनौँ न, हामी अहिलेलाई यति यो चाहिँ नि स्कुलको अहिले चाहिँ नि खोल्ने चाहिँ नि हाम्रो मेजर चाहिँ नि सब्जेक्ट चाहिँ नि अहिले एक्चुरियल साइन्स भनेर जुन अहिले हामीले सुरुमा लिइरहेका छौँ, वास्तवमा त्यहाँ चाहिँ नि पास गर्ने बित्तिकै उनीहरूले सिधै काम पाउँछन्, ब्याचलर पास गर्ने बित्तिकै। त्यो भनेको त नेपालको लागि राम्रो हुन्छ नि त, होइन? हामी त्यो प्रयासमा गर्छौँ। र एउटा अर्को स्कुलको एउटा उद्देश्य भनेको नै त्यहाँबाट पास गर्ने कहाँ कति काम गरिरहेको छ भनेर त्यसको अभिलेख पनि राख्ने एउटा स्कुलको उद्देश्य हो। बाहिरतिर इन्टरनेसनलमा चलिआएको यो नै हो।
जस्तो कि यहाँ स्कुल अफ म्याथमेटिकल साइन्सेसको चाहिँ एउटा डिरेक्टर पनि हुनुहुन्छ, होइन? र यो भर्खरै नयाँ आएको एउटा कन्सेप्ट पनि हो भन्छु म, होइन? यसमा चाहिँ अब खास विद्यार्थीहरूलाई बेरोजगारीको अवस्थाबाट मुक्ति दिलाउनका लागि यहाँहरूले अब यो के कस्तो ल्याइराख्नु भएको छ, थोरै यसको बारेमा डिटेल जानकारी दिनुहोस् न।
अब यसमा बेरोजगारीको कस्तो किसिम मैले अघि नै भने, अब भनौँ न, यहाँ चाहिँ नि पास गर्नेहरूले काम पाओस्, होइन? हामीले कोर्सेसहरू नै यसरी बनाउँछौँ कि स्टेक होल्डरलाई जहाँ जहाँ काम चाहिने हो, त्यो चाहिँ उनीहरूको युज हुन्छ, त्यहाँ कस्तो खालको कोर्सेसहरू चाहिन्छ, कस्तो खालको नलेज चाहिन्छ, हामी त्यो प्र्याक्टिकल नलेज चाहिँ नि दिने चाहिँ नि कोसिस गर्छौँ। अहिले हाम्रो त्यो प्रयास नै हाम्रो त्यो हुनेछ, भइरहेको छ, त्यो अनुसारको नै बनाउँछौँ हामी कोर्सहरू।
जस्तो यो यसमा चाहिँ विशेष गरी कुन लेभलका विद्यार्थीहरू भर्ना हुन पाउँछन्, यो पनि थोरै केही भनिदिनुहोस्।
अब अहिले चाहिँ नि हामीले ब्याचलर अफ म्याथमेटिकल साइन्सेस भनेर खोलेका छौँ। अहिले भर्खरै अस्ति भर्खर हिजो छाडी अस्ति मात्रै आयो त्यसको सूचना चाहिँ नि। यसमा भर्ना गर्न हुन पाउने चाहिँ नि स्टुडेन्टहरू, इलिजिबल हुने चाहिँ नि स्टुडेन्टहरू भनेको +2 जुनसुकैबाट पनि +2 पास गरेको ले एप्लिकेसन दिन सक्छ, उसले पढ्न पाउँछ। तर एउटा कन्डिसन के त भने म्याथमेटिक्स चाहिँ नि 100 मार्क्सको चाहिँ नि म्याथमेटिक्स हुनुपर्छ अथवा बिजनेस म्याथमेटिक्स पनि हुनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि म्याथमेटिक्स पढ्नेहरू फिजिकल ग्रुपको त सबै पढ्ने नै भए साइन्सबाट, बायोलोजी ग्रुपले, इभन बायोलोजी ग्रुपले पनि यहाँ पढ्न पाउँछ। र त्यो बाहेक बिजनेस म्याथमेटिक्स मात्रै हामीले भनेको हुनाले त्यसबाट चाहिँ म्यानेजमेन्टको स्टुडेन्टहरू पढ्न पाउँछ। भनेपछि ह्युमेनिटिज पनि आउन सक्छ, म्याथमेटिक्सको 100 मार्क्सको छ भनेदेखि एजुकेसनबाट पनि जुनसुकैबाट पनि आउन सक्छ,
जुनसुकै क्षेत्रबाट पनि विद्यार्थीहरू आउन सक्छ,
यहाँनिर आउन सक्छ। यसमा चाहिँ कुनै यो स्ट्रिमबाट मात्रै अथवा साइन्सबाट मात्रै अथवा ह्युमेनिटिजमा अथवा म्यानेजमेन्टबाट मात्रै भन्ने छैन, जुनसुकैबाट पनि आउन सक्छ।
यहाँहरूले विभिन्न क्षेत्रबाट आएका विद्यार्थीहरू अथवा विभिन्न फ्याकल्टीहरूबाट आएका स्टुडेन्टहरूलाई 4 वर्षको अवधि कोर्स हुन्छ, होइन? त्यसपछि उनीहरू कस्तो रूपमा उत्पादित हुन्छन्, थोरै भनिदिनुहोस्।
अब त्यसमा चाहिँ नि हाम्रो स्कुलको एउटा उद्देश्य के हो त भने तीनवटा सब विषयमा म्याथमेटिक्स, कम्प्युटर साइन्स र स्ट्याटिस्टिक्स पहिले यो बेस चाहिँ नि दिने, अनि त्यसपछि चाहिँ नि मेजर एरियाजमा कहाँनिर जाने भन्ने त्यो स्टुडेन्टले डिसाइड गर्छ, अब स्कुलले पनि डिसाइड गर्छ कि किन यो नयाँ नयाँ भएको हुनाले, होइन? पछि गएर त उसले चुज गर्न पाउँछ, तर अहिले चाहिँ नि अब लिमिटेसनले गर्दाखेरि भर्खर नयाँ हो, होइन, सबै चाहिँ नि दिन सकिँदैन, त्यही भएर चाहिँ नि केही लिमिटेसन हुन्छ। अहिलेलाई हामीले स्ट्रक्चर निकालेको भनेको एक्चुरियल साइन्सको, त्यही भएर एउटालाई हामीले गरिरहेका छौँ। अब त्यो एउटामा चाहिँ नि हामी 36 जनाको मात्रै लिन्छौँ। त्यसलाई चाहिँ नि त्यहाँबाट आउने उत्पादन चाहिँ नि इन्सुरेन्स कम्पनीहरूमा, ब्याङ्किङहरूमा जुन चाहिँ नि त्यहाँ काम गर्न सक्छन्। र यसको एउटा के भन्दाखेरि हामी कहाँ एक्चुरिजहरू नभएको हुनाले Bachelor of Mathematical Sciences major in actuarial science गर्ने बित्तिकै उनीहरूले सिधै काम पनि पाउँछ। र यसमा हामीलाई बिमा समितिले पनि केही दिएको छ भनौँ न, त्यसमा चाहिँ नि अब एमओयु त गर्न बाँकी नै छ, मैले त्यहाँ कुरा उठाएको पनि छ। त्यो गरिसकेपछि मात्रै यति उति भनेर चाहिँ हामी यो हो भनेर अफिसियल्ली भन्न सकिन्छ।
भनेपछि स्कुल अफ म्याथमेटिकल साइन्सेसमा पढेका स्टुडेन्टहरू बेरोजगार बस्नु नपर्ने यहाँको तर्क छ, होइन?
बस्नु पर्दैन।
पछिल्लो समयमा यो जस्तो कि विद्यार्थीहरू विदेश पढ्न जाने क्रम पनि बढ्दो छ, होइन? देशमा राम्रो खालको शिक्षा छैन अथवा हामीसँग भएका शैक्षिक क्रियाकलापहरू अथवा शैक्षिक क्षेत्रलाई विश्वास नगरिकन म बाहिर पढ्छु र बाहिर सेटल हुन्छु भन्ने टाइपको पनि यो खालको स्टुडेन्टहरूमा यो खालको कुराहरू आइरहेछ। यसमा चाहिँ स्कुल अफ म्याथमेटिकल साइन्सेसले चाहिँ के कस्तो भूमिका खेल्छ स्वदेशमै विद्यार्थीहरूलाई जमाउनको लागि?
यसमा चाहिँ स्वदेशमै स्टुडेन्टहरूलाई जमाउने त्यहाँले प्रयास पक्कै पनि गर्नेछ र हुन्छ पनि मलाई जहाँसम्म लाग्छ, होइन। मैले यहाँ अहिले एक्चुअल साइन्स किन लिएको हो भन्दाखेरि भनौँ न, एक्चुअल साइन्समा अब तपाईँ त्यहाँ चाहिँ कस्तो खालको छ भने त्यहाँ सिस्टम चाहिँ हामीले टियुले दिने चाहिँ जुन डिग्री हो बिम्याथ साइन्स भनेर दिन्छौँ, त्यो डिग्री बाहेक उनीहरूले प्रोफेसनलको चाहिँ जाँच चाहिँ दिनुपर्छ। अब त्यो प्रोफेसनल जाँच दिँदाखेरि पहिले सुरुमै इन्ट्रान्स दिनुपर्छ। अब त्यो इन्ट्रान्स दिइसकेपछि अनि त्यसपछि अरू जाँच दिनुपर्छ उनीहरूको छ। त्यो एक्चुरियल चाहिँ इन्स्टिच्युटहरूको, अर्गनाइजेसनहरूको चाहिँ सोसाइटिजहरूको रिक्वायरमेन्ट दिइसकेपछि प्रोफेसनलको लाइसेन्स पाउँछ उनीहरूले। अब त्यसमा हामी के गर्छौँ भन्दाखेरि इन्डियामा अहिले जुन चाहिँ जाँच हुन्छ, इन्ट्रान्सको जाँच हुन्छ यो एक्चुरिजहरूको, त्यो जाँच हामी यहाँ दिन लगाउन सक्छौँ। हामीले अस्ति भर्खर एउटा प्रोग्राम गरेर रेडिसनमा यही बिमा समितिसँग मिलेर एउटा प्रोग्राम गरेका थियौँ, Importance of Actuarial Science in Mathematics भनेर। त्यहाँ चाहिँ इन्डियन एक्चुरी मयूर आङ्कोलेकर आउनुभएको थियो। उहाँको भनेअनुसारको चाहिँ नि के हो त भन्दाखेरि यहीँ नै त्यो अर्गनाइज गर्न सकिन्छ जाँच पनि इन्डियाको जुन बोर्डबाट। यदि त्यो जाँच पास गरेर अरू पनि जाँच पास गरेर सबै गर्न सक्यो भनेदेखि उसले इन्डियामा पनि काम गर्न सक्छ। भनेपछि यहाँ मात्रै होइन, केही गरी यहाँ काम थोरै भयो भने उसले इन्डियामा पनि गर्न पाउने भयो। त्यो बाहेक पनि अर्को एउटा चाहिँ छ, युकेको बोर्ड छ। यदि युकेको बोर्डबाट पनि उसले इन्ट्रान्स दिएर सबै जाँच पास गरिदियो भनेदेखि त ऊ वर्ल्ड वाइड रिकग्नाइज हुन्छ। भनेपछि ऊ बेरोजगार कहीँ पनि बसिरहनु पर्दैन। र अहिले जहाँसम्म चाहिँ सिएको भन्दा यसको चाहिँ क्रेज चाहिँ मलाई लाग्छ सिएको क्रेज चाहिँ बढी चाहिँ इन्टरनेसनली बढिरहेको छ। अब हुन त इन्टरनेसनलमै के इन्डियामै चाहिँ जम्मा 300 मात्रै छ एक्चुरिजहरू, होइन। अब अरू ठाउँमा त कतिपय ठाउँमा छँदै छैन, केही केही देशहरू मात्रै यो भइरहेको छ। अब नेपालमा अहिलेसम्म छैन, हामी यही प्रड्युस गर्ने चाहिँ सोचाइमा छौँ। त्यसकारण यहाँ यो अहिले पढ्नेहरूलाई बेरोजगार बस्नुपर्छ भन्ने कुनै छैन। अब
यसमा विद्यार्थीहरू ढुक्क भएर यो पढ्न सक्छन्, होइन?
ढुक्क भए हुन्छ, सक्छन्। र बिमा समितिले पनि भनेको छ, हाम्रो प्राध्यापक डाक्टर फतेबहादुर केसी हुनुहुन्छ उहाँ अध्यक्षज्यू, होइन। उहाँले पनि के भन्नुभएको छ भने तपाईँ पाउनुहोस् मात्रै, यो डिग्री मात्रै दिनुहोस्, हामी उहाँहरूलाई काममा लगाउँछौँ, कुनै चाहिँ ऊ छैन भनेर, होइन। तर अब त्यो चाहिँ त्यस कारण चाहिँ यसबाट के भन्न सकिन्छ भने Bachelor in Mathematical Sciences major in actuarial science गर्यो भनेदेखि बेरोजगार चाहिँ पक्कै बस्नु पर्दैन।
यसमा विभिन्न फ्याकल्टीबाट +2 सकेका विद्यार्थीहरू यो कोर्स यसमा पढ्न सक्छन्, होइन?
सक्छन्।
र 8 सेमेस्टरको 4 वर्ष कोर्स रहेको छ।
4 वर्ष कोर्स हो।
यसमा विद्यार्थीहरूलाई एउटा के डाउट हुन सक्छ भनेदेखि महँगो होला, अब भर्खरै नयाँ पनि आएको छ, नेपालमै पहिलो पटक यो सञ्चालित पनि हुँदैछ, उनीहरू अलिकति जानकारी लिन अलिकति उत्सुकता पनि होला नि, होइन विद्यार्थीहरूलाई। उनीहरूलाई थोरै प्रश्न पारिदिनुहोस् न, के कति लागत लाग्छ, होइन? अब नि यो कोर्सको बारेमा नि उनीहरूले बुझ्ने तरिकाले सही सजिलो भाषामा क्लियर गरिदिनुहोस् न।
अब सजिलो भाषामा भन्दाखेरि यो पैसाको कुरा भन्छ, होइन, सबैभन्दा चाहिँ भनौँ न, अब हामीले चाहिँ नि अहिले सबै क्यालकुलेसन गर्दाखेरि 3,62,000 समथिङ त्यस्तै लाग्छ, नियर अबाउट त्यस्तो हुन्छ, होइन। अब कम्प्लिट चाहिँ नि त्यसको चाहिँ स्ट्रक्चर, फी स्ट्रक्चरहरू सबै मैले वेबसाइटमा राखिदिइसकेको छु। हिजो भर्खर अपलोड गरिसकेँ, धेरै जसोले सोधेको हुनाले कति लाग्छ, के लाग्छ, कति भनेर अब त्यो म सबै त सम्झिन्न, त्यही भएर अपलोड गरिदिएको छु। त्यहाँ चाहिँ सबै सेम पुरै 4 वर्षको चाहिँ नि कति लाग्छ टोटलमा भनेर 3,62,000 समथिङ त्यति लाग्छ, होइन। अब मलाई लाग्छ 4 वर्षको 4 वर्षभरिको नै हो।
4 वर्ष भरिको, होइन?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ त्यति महँगो चाहिँ होइन। अहिले बिबिएकै हेऱ्यो भने 5-6 लाखभन्दा त्यस्तो भइसकेको छ होइन। अब अरू त छोडिदिउँ अब होइन।
फेरि स्कोप हेरेर पनि एउटा कुरा आयो होइन।
अब यो वास्तवमा 3,62,000 यो त सस्तोमा हो एक्चुरियल साइन्सको, यो बाहिरतिर त अझ यो महँगो छ होइन। अब यसमा चाहिँ नि हामीले के गर्ने कोसिस, अब के गर्ने कोसिस गर्छौँ भन्दाखेरि यसलाई चाहिँ नि मिनिमम चाहिँ पैसा तिर्न परोस् नेपालीहरूले, त्यो हिसाबले चाहिँ हामी गइरहेका छौँ होइन। अब यसमा भनौँ न केही एक्चुरिजहरूको एक्सपर्ट त हामी कहाँ त छैन नि त, बाहिरबाट झिकाउनु पर्यो, कसरी गर्ने त? अब त्यो बाहिरबाट झिकाउन उनीहरूलाई भनौँ न 5 स्टार होटेलमा राखेर उनीहरूलाई चाहिँ पैसा दिएर गर्दाखेरि यो 3 लाखले के पुग्छ र? केही पनि होइन नि त। तर हामी त्यो कोसिस गर्छौँ कि यसमा चाहिँ नि केही चाहिँ बिमा समितिले सहयोग गर्छौँ भनेर चाहिँ त्यसमा पनि कुनै किसिमले त्यहाँ मिलाउँछन्, हामी मिलाउँछौँ। र एउटा अर्को एउटा के भन्दाखेरि यहाँ भन्नुपर्ने चाहिँ नि मलाई यो आँट आएको कसरी भन्दाखेरि साथीहरूले पनि धेरै भने सहयोग गर्छ, हुन्छ आउँछ सहयोग गर्छौँ भनेर भनेको छ। तर एउटा आँट आएको एउटा कहाँबाट भन्दाखेरि मैले यो एमफिल प्रोग्राम इन म्याथमेटिक्स भनेर हामीले चलाएको थियौँ होइन, 3 वर्ष अगाडि चलाएको थियौँ। यसमा पनि मैले नै जोड गरेर चलाएको हो। अब इभन चाहिँ मलाई चाहिँ त्यो बेलामा चाहिँ निमित्त हेड अफ डिपार्टमेन्ट थिएँ, 9 महिनासम्म भएँ। अनि त्यसपछि मलाई त्यो छोड्नु पनि पर्यो, एमफिल चलाउनु दिन्न भनेर। तर पछि उहाँले बुझ्नुभयो र त्यो चलाउनु दिनुभयो। त्यसमा एउटा चाहिँ अल्जेब्राको चाहिँ अब टिचर नभएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि नेपाल अल्जेब्रा प्रोजेक्ट भनेर एकजना इटालीको प्रोफेसर फ्रान्सिस्को पपलाडी र अनि त्यसपछि फ्रान्सको प्रोफेसर मिसेल वालस्मिथ, दुईजनासँग हामीले कुरा गऱ्यौँ। हाम्रो अजय सर हुनुहुन्छ मेरो आफ्नो कलेगको डिपार्टमेन्टमा, दुईजना हामी मिलेर कुरा गर्दाखेरि हुन्छ त्यसमा हामी केही न गरौँ न भनेर चाहिँ भयो। अनि उहाँहरूसँग कुरा गर्दाखेरि आइएमयु भयो, यिनीहरू डिफ्रेन्ट चाहिँ अर्गनाइजेसनसँग हामीले उ गर्दाखेरि एउटा प्रोजेक्ट बनायो, नेपाल अल्जेब्रा प्रोजेक्ट भनेर। अहिले त्यो 10 महिना 10 हप्ता चाहिँ चलिसक्यो, कम्प्लिट भइसकेको छ, जाँच दिन मात्रै बाँकी छ। त्यसमा एउटा विशेषता के छ भन्दाखेरि त्यहाँ प्रोफेसर आएर हरेक 2 हप्ता आएर पढाउँछन्, उनीहरूले आउँछन्, उनीहरू कहाँबाट पैसा ल्याउँछ हामी त्योसँग चाहिँ हिसाब किताब गर्दैनौँ। हामीले थाहा खालि के भन्दाखेरि नेपालको तर्फबाट दिने भनेको उनीहरूलाई नेपालीले जति तिर्छौँ त्यति मात्रै पार्ट टाइम हामी दिन्छौँ, त्योभन्दा बढी दिँदैनौँ। त्यसरी चलायौँ। भनेपछि हाम्रो त कस्ट लाग्यो नि त, त्यत्रो होटेलमा राख्नुपर्छ उनीहरूलाई होइन, उनीहरू हवाईजहाजको टिकट चाहियो, सबै चाहियो, तर त्यो सबै चाहिँ हामीले दिइरहनु पर्दैन। त्यस कारण यस्तो किसिमको सहयोग आउन सक्छ, हामी गर्छौँ भनेर चाहिँ केही साथीहरूले भनेको, बाहिरका विदेशीहरूले भनेको हुनाले मलाई चाहिँ आँट आएको हो यो, अब म यो पनि गर्न सक्छु भन्ने हिसाबले
भनेपछि नेपालमा पनि यो खालको एउटा कन्सेप्ट ल्याएर हामी गर्न सक्छौँ भन्ने कुरा यहाँले एउटा कुरा उठाउनु भयो होइन।
अरू प्रोजेक्ट ल्याएर सक्छौँ। भनौँ विदेशीहरू चाहियो भनेदेखि हामी आफ्नै टियुकै पैसा खर्च गर्नु पनि पर्दैन। हामी खालि के गर्नु पर्यो भन्दाखेरि हामीले चिनिएको बाहिरका प्रोफेसरहरूलाई चाहिँ चिनेको सम्पर्क राखेर त्यहाँबाट पनि गर्न सकिन्छ नि त। किन बाहिर भनेको स्पोन्सर गर्ने थुप्रै पाइन्छ। अब यही अल्जेब्रा प्रोजेक्ट लन्डन म्याथमेटिकल सोसाइटीले चाहिँ गर्यो, उनीहरूलाई पछि गएर थाहा भयो। त्यहाँबाट आउने चाहिँ एकजना युकेबाट आएको थियो प्रोफेसर त्यो प्रोजेक्टमा, जापानबाट आएको थियो शिवा युनिभर्सिटी हो कि त्यो उसले चाहिँ गरेको छ, त्यहाँ चाहिँ सहयोग गरेको छ। त्यस्तै अब भर्खरै चाहिँ अहिले इन्डियन चाहिँ आएको थियो कल्याण चक्रवर्ती, प्रोफेसर कल्याण चक्रवर्ती, उसलाई चाहिँ त्यहाँबाट पनि त्यहाँ सहयोग आएको थियो। भनेपछि त्यो त डिफ्रेन्ट कन्ट्रीले आफ्नो चाहिँ प्रोफेसरलाई सहयोग गरेको हो, अनि त्यसैलाई चाहिँ नि हामीले युज गरेको मात्रै हो। भनेपछि नेपालीहरूको पैसा त धेरै परेन नि त होइन, त्यो हिसाबले।
त्यो पनि कुरा छ सर होइन। र अलिकति यहाँले भन्नुभयो 4 वर्षको 3,60,000 अराउन्ड भन्नुभयो होइन। विशेष गरी अलिकति यो हुने खाने वर्गको लागि मात्रै सीमित कोर्स हो कि अथवा पिछडिएका जिल्लाहरूका पिछडिएका वर्गहरूको लागि पनि यहाँले केही त्यस्तो विशेष कोटाहरू छुट्याउनु भएको छ कि, त्यो पनि थोरै भनिदिनुहोस् न।
अब कोटा भन्नाले स्कलरसिपको व्यवस्था टियुको नियमअनुसार हामी 10% भनेर 36 जना ल्याएछन्, 4 जनालाई हामी स्कलरसिप त दिन्छौँ होइन, त्यो 4 जना भयो।
4 जनालाई दिनुहुन्छ।
त्यो बाहेक पनि मैले बिमा समितिको फेरि नाम लिनै पर्ने हुन्छ, किन उहाँले बिमा समितिले मलाई धेरै सहयोग गरेको छ यो सम्बन्धमा, दिन्छु पनि भनेको छ, मलाई लाग्छ दिन्छन् पनि होला।
हजुर हजुर।
अब त्यहाँबाट पनि केही स्कलरसिप आउन सक्छ। अब अफिसियली यति हो भनेर भन्न सकिँदैन, उहाँहरूको पनि आफ्नै लिमिटेसन छ, बोर्डमा पास गर्नुपर्छ होइन, त्यसपछि मात्रै भन्न सकिन्छ। तर केही न केही त पक्कै हुन्छ नै। त्यस कारण चाहिँ नि अब यसमा चाहिँ नि भनौँ न गरिबलाई पनि पढ्न नपाउने भन्ने किसिमको त्यो हुँदैन, मलाई लाग्छ त्यस्तो किसिमको हुन्छ। अब पछि गएर त्यस्तो स्पोन्सर पाइयो भने हामी थपौँला नि त्यसमा त के भएर होइन
जस तत्कालै यो भर्खर भर्खर मात्र सुरु भइरहेछ, तथापि पनि 4 जनाको कोटालाई चाहिँ यहाँले विशेष रूपमा छुट्याउनु भएको छ भनेपछि अलिकति पिछडिएका वर्गहरूको लागि पनि यो शिक्षा उनीहरूलाई पनि समेटिएको छ भन्नुहोस् त,
भएको हो, त्यो चाहिँ पक्कै हो। चारजना चाहिँ पक्कै हो। भन्न मिल्छ नि। अब जम्मा 36 जना नलिने, त्यसमा चाहिँ चारजनालाई स्कलरसिप दिने हो भने अब त्यही पैसाबाट, स्टुडेन्टबाट उठेको पैसाबाट चल्ने स्कुल हो यो। त्यस कारण चाहिँ नि अब सबैलाई त दिन सकिँदैन नि त, स्कुल पनि त चल्नु पर्यो नि त, होइन? त्यही भएर चाहिँ
तथापि व्यक्ति जेहेन्दार छ अथवा उसमा अलिकति केही गर्छु भन्ने खालको मानसिकता छ भने त्यो विद्यार्थीहरूलाई अगाडि लान सक्नुहुने भयो।
त्यो सकिन्छ त्यो चाहिँ, होइन? त्यसमा पनि अझ थप्छौँ भने नि हामी अरू पनि आउन सक्छ। अब स्पोन्सर गर्नेहरूले, होइन, अब भनौँ न, कुनै संस्थाले होइन हाम्रो कर्मचारीहरूलाई पढाइदियो ल अथवा अरू आफ्नै चाहिँ अरूलाई पढाइदियो भनेदेखि हामी त्यो पनि राखिदिन्छौँ, किन उनीहरूले फाइनेन्स गर्छन्।
त्योभन्दा पनि विशेष गरी त पिछडिएका वर्गहरूको लागि नै राख्नुभयो भने चाहिँ बढी अलिकति उनीहरूलाई पनि एउटा के भन्छ, अलिकति उनीहरूलाई पनि एउटा प्लेटफर्म जस्तो पनि त भयो नि त, होइन?
हुन्छ। पिछडिएको वर्ग भनेर चाहिँ नि त्यो भनेर मात्रै मेरो सोचाइमा के भने पिछडिएको वर्गमा
जो आम्दानी
जेहेन्दार हुनु पर्यो कि, मुख्य कुरो त्यो हो, आम्दानी होइन, त्यो होइन, आम्दानी कम हुनु त छँदैछ, त्यो जेहेन्दार हुनु पर्यो कि।
जेहेन्दार हुनु पर्यो,
अब भन न, पिछडिएको वर्ग तर केही पनि नजान्नेलाई टकपक्क टिपेर ल्याएर त भएन नि त, होइन? त्यो हिसाबले
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यहाँलाई म थोरै कुरा गर्न खोजिरहेको छु। जस्तो कि यहाँले अब भवन निर्माण पनि गरिराख्नु भएको छ, होइन? यसको पनि थोरै कुरा भनिदिनुहोस् न एकदम सर्टकटमा।
अब भवन निर्माण चाहिँ भइरहेको छ, स्कुल अफ म्याथमेटिकल साइन्सेसकै नामबाट बजेट विनियोजन भएर चाहिँ नि पोहोर सालदेखि नै भइरहेको हो यो। र अब अर्को दसैँमा चाहिँ सम्ममा सायद सिद्धिन्छ होला, त्यसपछि हामी स्कुल त्यहाँतिर सर्छौँ, होइन? अहिलेलाई चाहिँ नि अब त्यो भवन नभएसम्मको लागि अहिलेलाई हामी चलाउने चाहिँ नि जनप्रशासन क्याम्पसमा क्लास लिने भन्ने हाम्रो सम्झौता हुँदैछ। त्यहाँ चाहिँ हामी क्लास लिन्छौँ र अफिस एउटा चाहिँ नि कीर्तिपुर माथि चाहिँ नि हुन्छ, त्यहाँ चाहिँ नि त्यसरी हामी चलाउँछौँ।
हस् त, हामीसँग कुराकानी गरिदिनु भयो र स्कुल अफ म्याथमेटिकल साइन्सको बारेमा धेरै कुराहरू पनि भनिदिनु भयो। विद्यार्थीहरूले पनि यो सम्बन्धमा धेरै कुराहरू जानकारी लिए भन्ने हामी अपेक्षा गर्छौँ। यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। मलाई पनि यो स्कुलको सम्बन्धी यसरी भन्न पाउँदाखेरि मलाई खुसी लाग्यो, किन यो पहिलोचोटि हुँदैछ, प्रचारमा ल्याउनु छ जसरी पनि, किन नाम सुनेको छैन, सुन्यो भने त पछि गएर आफै बुझ्छन्, त्यो नसुनेसम्मको लागि चाहिँ नि गाह्रो हुन्छ। र अझै पनि यसको डिटेलमा यसको फी स्ट्रक्चरहरू, ब्रोस्युरहरू, एप्लिकेसन फर्म सबै यसको वेबसाइटमा छ। त्यो वेबसाइट चाहिँ नि smstu.edu.np, त्यहाँ चाहिँ नि डाउनलोड गर्न मिल्छ, ब्रोस्युर पनि डाउनलोड गर्न मिल्छ।
त्यहाँबाट विद्यार्थीहरूले धेरै कुराहरू जानकारी पनि लिन सक्छन्। हस् त, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, हामी आजको कार्यक्रममा हामीले प्राध्यापक डाक्टर प्रकाश मुनि बज्राचार्य, जो स्कुल अफ म्याथमेटिकल साइन्सेसका डिरेक्टर पनि हुनुहुन्छ, र आजको कार्यक्रममा हामीले विशेष गरी नेपालको शैक्षिक क्षेत्र र स्कुल अफ म्याथमेटिकल साइन्सेसका जुन विद्यार्थीहरूले पढिसकेपछि उनीहरू कुन रूपमा अगाडि बढ्न सक्छन् र यसमा चाहिँ विद्यार्थीहरू बेरोजगार हुन सक्छन् या सक्दैनन् अथवा उनीहरूले आफ्नो रोजगारी लिन सक्छन् अथवा सक्दैनन् भन्ने खालका विषयवस्तुहरूलाई विशेष प्राथमिकताका साथ कुरा गर्यौं। आजको कार्यक्रमबाट म सुनिता पोखरेल बिदा हुन्छु। टिभी टुडे टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।